छोरो मान्छेहरूले सुन्नुहोस् है, छोरो मान्छे पुरुष मान्छे, यदि तपाईँले कोही महिलालाई मन पराउनु भएको छ, उसले सधैँ तपाईँलाई साथ दियोस्, उसले छोडेर नजाओस्, उसले तपाईँलाई माया गरोस्, सम्मान गरोस्, एउटा इज्जत गरोस् भन्ने चाहनुहुन्छ भने आफूले मन पराएको त्यो महिलासँग कहिले पनि सेक्सको कुरा चाहिँ नगर्नुहोस्। मायालु कुरा गर्नुहोस्, मिठा कुरा गर्नुहोस्, मुटुमा छुने कुरा गर्नुहोस्, तर सिधै डाइरेक्ट सेक्स भन्ने कुरा चाहिँ नगर्नुहोस्। धेरै सोध्नुहुन्छ नि त आफ्नो पार्टनरलाई कसरी पटाउने, कसरी त्यो सेक्स गर्नका लागि रिझाउने, भिजाउने, चित्त भिजाउने भन्छ नि, त्यो चाहिँ कसरी गर्ने भन्नुहुन्छ। यो सोच नै गलत हो। तपाईँको मान्छे छ, तपाईँलाई कसैलाई मन पराउँछ, उसले पनि तपाईँलाई मन पराओस् भन्ने चाहनुहुन्छ र पछिको भविष्यमा पनि उनै साथ होस् भन्ने चाहनुहुन्छ भने अनि त्यो पहिले नै त्यही कुरालाई किन मिसाउनु पर्यो, किन गर्नु पर्यो? एउटा समय आइसकेपछि दुवैमा ती कुराहरू आफै हुन्छन्, सामान्य तरिकाले हुन्छन्, एकदम विशेष तरिकाले नै हुँदैनन्। अनि छोरो मान्छेहरूको बानी के, अब तपाईँहरूलाई गलत भन्न खोजेको होइन, स्वभाव त्यस्तै हुन्छ, तर महिलाहरूको स्वभाव पनि त्यो कुराहरू चाहिँ नगर्दै हुन्थ्यो, अलि अड लाए जस्तो चाहिँ हुन्छ। बिहे गरिसकेपछि त्यो कुरा गर्नु सामान्य हो, अलि पछि गएपछि महिलाहरूले नै त्यही कुराहरू गर्न थाल्छन्, त्यो पनि सामान्य हो। तर लभ पार्नु भएको छ, लभ पारेपछि ल उसले यसरी हेरी हाँसी भनेपछि ल यो त ठिक छ, यसले त मानिहाल्छ ल भनेर त्यो सोचहरू राख्ने पनि त हुनुहुन्छ नि त। अनि महिलाहरूको स्वभाव भगवान्ले त जान्न सक्दैनन्, पुरुषहरूले मान्छेहरूले कसरी जान्ने? महिलाहरूले महिलाभित्रै के भइरहेको छ उनीहरूलाई थाहा पाउँदैनन्। कति बेला खुसी हुन्छन्, कति बेला रुन्छन्, कति बेला हाँस्छन्, कति बेला एकदमै रिसाउँछन्। छिनमै हाँसिरहेको मान्छे एकछिनमा रिसाएर आगो भएका हुन्छन्, उनीहरूलाई नै थाहा हुँदैन किन यस्तो भइरहेछ। उनीहरूको शरीरभित्रको हर्मोनहरू त्यस्तै खालको हुन्छन्, त्यस्तै हर्मोनले गर्दाखेरि चाहिँ उनीहरू कति बेला खुसी हुन्छन्, कति बेला रिसाउँछन्, यस्तो यस्तो भइरहेको हुन्छ। अनि तपाईँहरू चाहिँ ल यस्तो छिटो रिसाउने, यसो गर्ने उसो गर्ने भनेर त्यो कुरालाई लिएर झिझेर आफ्नो पार्टनर महिला को छ उसलाई गाली गर्ने पनि नगर्नुहोस्। मेन कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ आफ्नो पार्टनरसँग सेक्सको कुरा नगर्नुहोस् भन्ने विषयमा थियो। अब त्यो कुरा नगरिकन कहाँबाट लभ होला यताउति भन्ने पनि त थियो नि त, हुन्छ नि त कुराहरू। त्यो भनेको चाहिँ जस्तै प्रेम भइसकेपछि सम्भोग त हुनु स्वाभाविक कुरा हो, त्यो चाहना हुनु स्वाभाविक कुरा हो, मन परेको मान्छेसँग त्यो चाहना हुनु स्वाभाविक कुरा हो। शरीरका यी भित्रका ती पाठ पूर्जा अङ्गहरूले नै त्यो चाहना को रियाक्सन देखाउँछन्। यदि त्यस्तो भएन भने त शरीर अस्वस्थ छ भन्ने पनि त बुझ्नु पर्यो। अनि महिलाहरूलाई चाहिँ हुँदैन भन्ने हुन्छ, उनीहरूमा त्यो क्षमतालाई खटाउन सक्ने क्षमता हुन्छ, व्यक्त नगर्न सक्ने क्षमता हुन्छ। पुरुषहरूका चाहिँ ल देख्ने बित्तिकै त्यो आफूलाई त्यो तडप के कता गएर पोखम जस्तो हुने त्यस्तो हुन्छ। महिलाहरू चाहिँ सहनशील हुन्छन् नि त, त्यसै कारणले गर्दा चाहिँ उनीहरूले व्यक्त गरेका हुँदैनन्। यदि तपाईँले कोही महिलालाई मन पराउनुहुन्छ भने सुरुमै, अथवा उसले त्यो कुरा गर्न चाहेको छैन, त्यो कुरा बुझ्न चाहेको छैन, त्यो विषयमा जानै चाहेको छैन, तपाईँ फोनमा कुरा गर्नुहुन्छ त्यही, भिडियो कल गर्नुहुन्छ ल यसो गर, अथवा च्याट गर्नुहुन्छ त्यही कुरा ल्याउन थाल्नुहुन्छ, उता तपाईँको पार्टनरले त्यो महिलाले तपाईँलाई मन पराएकी हुन्छन्, त्यो कुरालाई नाइ भन्न सक्दिनन्। यता आफूले त्यो कुराले गर्दाखेरि चाहिँ अलिक खल्लो खल्लो हुन्छ। के हुन्छ भने एउटा सेक्स गर्नका लागि माया गर्ने, एउटा मायाको लागि सेक्स गर्ने। यसले मलाई सेक्स गर्न दिइहाल्छ के अरे भनेर माया गर्ने अथवा माया पछि म यसैसँग बिहे गर्ने गरौँ न त भन्ने एक थरी हुन्छन् भने, अर्को थरी कस्तो हुन्छन् भने अथवा मैले यति गरिदिएँ भने त उसले मलाई नै मन पराउँछ, अरूलाई मन पराउँदैन भन्ने खालका हुन्छन्। केटीहरू कस्ता हुन्छन् भने धेरैजसो है, यो धेरैजसो चाहिँ यस्तो हुन्छन् भनेर भन्न खोजेको, तपाईँले नै यस्तो गर्नुभयो भन्न खोजेको होइन। महिलाहरू पुरुषहरू सेक्सका लागि माया गर्ने, पुरुषहरूले सेक्स गर्न पाइन्छ भनेर माया गर्ने, मनै पर्छ भने पनि ल पछि बिहे गरौँला नि त अहिले सेक्स गरौँ भन्ने महिलाहरू छन् भने यदि मैले यससँग यो गरिनँ भने चाहिँ उसले मलाई मन पराउँदैन, उसले मलाई छोडिदिन्छ भनेर त्यो पिरले गर्दाखेरि चाहिँ गर्ने गरेको पाइन्छ। र त्यसपछिको स्वभाव चाहिँ दुवैको महिला पुरुषको स्वभाव के हुन्छ भने सेक्स गरिसकेपछि पुरुषले त्यो महिलाप्रति इन्ट्रेस्ट अलि कम गर्न थाल्ने, तर महिलाले चाहिँ अब ज्यान जाला छोड्दिनँ भनेर पछि लाग्न थाल्ने, झन् बढी माया लाग्न थाल्ने। पुरुषलाई पनि केही समयका लागि त माया लाग्ला, तर त्यो अलि समयपछि चाहिँ पुरुषले सेक्स गरिसकेपछि चाहिँ अलि ऊप्रति इन्ट्रेस्ट अलिक कम गरेको र महिलाले चाहिँ ऊ बिना बाँच्नु नसकेको यस्तो अवस्था पनि आउँछ। अनि महिलाहरूले त्यो विषयमा कुरा गर्न चाहेका छैनन् भने चाहिँ तपाईँहरू म आफूले मन पराएको मान्छेलाई चाहिँ त्यो कुराका लागि ल यो कुरा गरौँ, यो कुरा गरौँ, यस्तो गर, यस्तो भिडियो कलमा यस्तो गर, यी कुराहरू चाहिँ बन्द गर्नुहोस्। मैले भन्दाखेरि ल हेर ठुला कुरा गर्ने यताउति भन्ने होला, तर यस्तो गर्नु राम्रो होइन कि। एउटा अहिलेको यो समाजमा हेर्नु त जस्ता एउटा गए अर्को आउँछ भन्ने चलन छ भन्ने त्यो भइरहेछ। मैले एउटा स्ट्याटस राखेको थिएँ नि, पुरानो पुस्ताले सम्बन्ध बनाउँथ्यो, पुरानो पुस्ताले सम्बन्ध बनाउँथ्यो, अहिलेको पुस्ताले सम्बन्धलाई छुटाउने गरिरहेको छ, सम्बन्धलाई तोड्ने गरिरहेको छ र अब आउने पुस्ताले चाहिँ यी सम्बन्ध बनाउँदै बनाउँदैन, ऊ एक्लै बस्छ, सम्बन्धै बनाउँदैन, यस्तो यस्तो होला जस्तो छ। त्यसैले गर्दाखेरि चाहिँ सम्बन्ध बल्ल बल्ल पाइन्छ। सम्बन्ध यो अहिलेको यो पुस्तामा चाहिँ एकदमै गाह्रो छ आफूले मनपर्ने माया पाउन। अनि तपाईँहरू त्यो विवाहपछि सल्लाहपछि सबै कुरा भइहाल्छ, तर त्यही कुराका गर्नका लागि नै लप पार्ने अथवा मायाजाल बसाल्ने यताउति चाहिँ नगर्नुहोस्। कोही मान्छे तपाईँसँग बोल्छ, विवाहित छ, उसको अरूसँग सम्बन्ध छ, ऊ मस्तै ठाउँ बोल्छ, हाई हेलो गर्छ, खाना भयो भन्छ, जति बेला नि त्यही सम्बन्धीकै कुराहरू गर्छ भने चाहिँ किन बोल्नु पर्यो त नि, होइन? त्यो मात्र कुरा त होइन नि, सन्चो बिसन्चो जिन्दगीमा के भइरहेछ यी कुरा पनि त हुन्छ नि। त्यसैले गर्दा चाहिँ आफूले मन पराएको महिलाको अगाडि चाहिँ जति बेला नि सेक्सको कुरा नगर्नुहोस् भन्न चाहिँ। धेरै कुरा गरिनँ मैले। अब च्यानललाई सब्सक्राइब गरिदिनु होला, डिस्क्रिप्सनमा अरू च्यानल छन् ती पनि हेरिदिनु होला भन्दै बिदा हुन्छु।